हेलो एभ्रिवान, आज हामीले सबसेट सम प्रब्लम ब्याकट्र्याकिङको थ्रुबाट कसरी गर्न सकिन्छ भन्ने कुरा हेर्दैछौँ, जसमा चाहिँ एउटा इक्जाम्पल हेर्छौँ यसमा, जसमा हाम्रो गिभन एउटा सेट दिएको छ एस भनेर, जसमा चाहिँ सबसेटहरू छ, इन्क्रिजिङ अर्डरमा छ। सो हामीलाई एक्स is equals to 15, जसमा चाहिँ सम हामीलाई 15 फाइन्ड गर्नुपर्ने छ। सो हामीले यो चाहिँ ब्याकट्र्याकिङ अप्रोचको थ्रुबाट हामीले कसरी गर्न सक्छौँ हेरौँ है त। सो फर्स्ट अफ अल मैले कहाँबाट सुरु गर्छु भने जस्ट फर्स्ट अफ अल मेरो रुट जेरोबाट सुरु गर्छु, किनकि मैले यसको सम जेरो छ भनेर मैले रुट यसको जेरोबाट स्टार्ट गर्छु। जेरोबाट स्टार्ट गरिसकेपछि मैले कुनै पनि एउटा जुन सबसेट, एउटा कुनै पनि सबसेट लिएँ भने है, कुनै पनि एउटा जुन एउटा नम्बर लिएँ भने चाहिँ मैले लिएँ भने मैले त्यसलाई विथ लेख्छु है, त्यसले मैले लिएँ भने त्यसलाई विथ लेख्छु, लिएँ भने विथ लेख्छु, लिगिनँ भने मैले विथआउट लेख्छु है त। सो विथआउट भनेको चाहिँ मैले यसरी लेख्छु र लिएँ भने चाहिँ विथ नै लेख्छु है त। सो यो भनेको विथआउट हो है। सो फर्स्टमा हाम्रो के छ, हाम्रो यो इन्क्रिजिङ अर्डरमा छ। सो मैले वान बाई वान अगाडिबाटै गर्छु। सो पहिला सुरुमा मैले 3 लेख्छु। सो विथ 3 हाम्रो कति हुने भयो, सम 0 थियो, सम 3 भयो। मलाई फाइन्ड गर्नुपर्ने 15 छ है। सो मैले यो 15 नआउने बेलासम्म चाहिँ मैले यो अप्रोच फलो गर्दै जान्छु। सो पहिला मैले विथ 3 हेर्छु। सो विथ 3 हेरिसकेपछि मैले अगाडिको भिडियोमा हामीले ब्याक ट्र्याकिङ कन्सेप्ट हेरिसकेका छौँ, जसमा चाहिँ हामीले डेप्थ फर्स्टमा जान्छौँ। सो डेप्थ फर्स्टमा जाँदाखेरि मैले विथ 3 लिएँ। त्यसपछि मैले विथ 3 लिइसकेपछि फेरि 3 पछि मैले अर्को कुन लिनु पऱ्यो, 5 लिनु पऱ्यो। सो मैले त्यसपछि 5 लिएँ। 5 प्लस 3 कति भयो, 5 प्लस 3 हाम्रो कति हुन्छ, 8 भयो है, 8 भयो। 8 लिइसकेपछि हाम्रो अर्को कति छ, अर्को हाम्रो 6 छ। मैले फेरि 6 लिएँ। मैले विथ 6 भनेपछि हाम्रो कति भयो, 14 भयो है त। सो 14 भइसकेपछि 14 भयो है। 14 भइसकेपछि अब के छ हाम्रो, हाम्रो 7 छ। बट हाम्रो अब यदि मैले 14मा 7 जोडिदिएँ भने है, यहाँ अघि मैले अगाडिको भिडियोमा ब्याकट्र्याकिङको कन्सेप्ट अब जसमा चाहिँ हामी क्लियर भइसकेका छौँ। सो त्यो हेर्नु भएको छैन भने त्यो हेर्नुहोस्, त्यसपछि चाहिँ तपाईँले यो बुझ्नको लागि चाहिँ अलिकति इजी हुने होला छ है त। सो 14 प्लस 7 मैले गरेँ भने त्यो चाहिँ के भइदिन्छ, ग्रेटर देन 15 आइदिन्छ। सो 15भन्दा ग्रेटर देन आइदियो भने त हामीलाई के चाहिएछ, 15 सोलुसन चाहिएछ। 15भन्दा ग्रेटर देन आइदियो भने के भयो, हामीले अब यो के भयो, एउटा डेड इन्ड भयो। सो डेड इन्ड किन भयो, किनकि यो सोलुसन जुन थियो अब 14 प्लस 7 मैले अब अगाडि एड गरेँ भने चाहिँ हाम्रो के भयो, अगाडिको पोसिबल सोल्युसनहरू मैले एड गर्दै गएँ भने चाहिँ त्यो भनेको 15भन्दा ग्रेटर नै आउँछ कि। सो अगाडि यो चाहिँ डेड इन्ड भयो, मैले अगाडिको सोल्युसनहरू चाहिँ मैले गरिनँ है त। सो यही नै के भयो, यो चाहिँ डेड इन्ड भयो। सो मैले अगाडि गरिनँ। त्यसपछि मैले ब्याक ट्र्याक जान्छु। ब्याक ट्र्याक गएर मैले लास्ट पोसिबल पाथ छ, जुन चाहिँ लास्ट एउटा जुन लास्टको एउटा पाथ थियो, जसमा मैले अगाडि पनि भनेको थिएँ, हेर्नुहोस् त, जस्तो हामीले ब्याक ट्र्याकिङको अगाडिको भिडियोमा हेर्दाखेरि जुन अगाडिको जुन हामीले सुन्छ, हामीले we backtrack to the last valid path as soon as we hit the dead end। Dead इन्डमा hit गरिसकेपछि हाम्रो लास्ट भ्यालिड पाथमा हामी फेरि के गर्छौँ, ब्याक ट्र्याक गर्छौँ। ब्याक ट्र्याक गरेर हाम्रो के भयो, फेरि 8मा आयौँ, हामी ब्याक ट्र्याक गऱ्यौँ है। ब्याक ट्र्याक गरेर 8मा आयौँ। 8मा आइसकेपछि जुन हाम्रो अघि विथ 5 थियो, अब हामी के भयो, ब्याक ट्र्याक गरेर 8मा आइसकेपछि हाम्रो के भयो, यहाँ हामीले विथआउट 5 गर्छौँ है त। सो यहाँ चाहिँ के भयो हाम्रो विथआउट, अब यहाँ चाहिँ विथ 6 थियो, अब हामी विथआउट 6 गर्छौँ। विथआउट 6 गरिसकेपछि 8, अब 8मा अब कुनै कति पनि जोडिएन भने 8नै भइहाल्यो होइन, यसको सम 8 नै हुने भयो। अब 6 पछि 7को पालो छ, मैले यहाँ विथ 7 गर्छु। 7 जोड्यो भने कति भयो, यसमा 7 जोड्यो भने हाम्रो 15 भयो है। सो 15 भनेको के हो, हाम्रो सोल्युसन। सो हामीले यहाँ सोल्युसन पायौँ। सो सोल्युसन पायो भने पनि मैले फेरि अरू सोल्युसन्सहरू छ कि भनेर फेरि चेक गर्छु। फेरि के गर्छु, ब्याक ट्र्याक गर्छु। ब्याक ट्र्याक गरेर फेरि 8बाट मैले विथआउट 7 ट्राई गर्छु। विथआउट 7 गरिसकेपछि हाम्रो के भयो, 8 भयो। 8 भइसकेपछि 8 चाहिँ लेस देन 15 भयो, त्यो हाम्रो के भयो, यो पनि परेन है त। सो त्यसपछि हाम्रो के भयो, म अब ब्याक ट्र्याक गर्दै गएँ, ब्याक ट्र्याक गर्दै गएँ। सो अरू पोसिबल सोल्युसन यहाँ चाहिँ हाम्रो के छ, यो भ्यालिड पाथ, एउटा यहाँ भ्यालिड पाथ छ, जुनबाट चाहिँ हामीले अझै पोसिबल सोल्युसनहरू आउनु निक्लिन्छ कि भनेर चेक गर्न सक्छौँ। सो हाम्रो यहाँ विथ 5 हामीले अघि चेक गरिसकेका छौँ। सो विथआउट 5 मैले यहाँबाट हेरेँ। विथआउट 5 गर्दाखेरि हाम्रो 3 नै आउने भयो। सो 3 आइसकेपछि हाम्रो 5 पछि हामीले कुन गर्नुपर्ने हुन्छ, 6 छ। सो मैले यहाँबाट विथ 6 चेक गर्छु। विथ 6 चेक गर्दाखेरि अलिकति यो यसरी राखौँ है। विथ 6 चेक गर्दाखेरि हाम्रो 6 7 8 9 हुन्छ। अनि हाम्रो जुन अब यहाँ चाहिँ विथ 6 चेक गर्दाखेरि 9 भयो। सो 9 भइसकेपछि अब चाहिँ के हुन्छ भने यो चाहिँ एउटा डेड इन्ड भयो, जसमा चाहिँ अब यहाँ चाहिँ अब मैले फेरि 6 प्लस 7को पालो आउँछ। यदि मैले 7 एड गरेँ भने 6 प्लस हाम्रो जुन 7 छ त्यो 7 चाहिँ हाम्रो के भइदिन्छ, जुन यदि मैले 7 एड गरिदिएँ भने त्यो चाहिँ हाम्रो लेस देन 15 भइदिन्छ। सो लेस देन 15 भइसकेपछि हाम्रो के भयो? यो कामै भएन, अगाडि बढ्नु पर्ने नै भएन, जसमा चाहिँ बढ्यो भने पनि हामीले के भयो? सोलुसन पाउने भएन भनेर थाहा पाइसक्यौँ। सो अब यहाँ चाहिँ विथआउट अब 6 ट्राई गर्छु। विथआउट 6 गरेँ भने मैले के गर्छु? यहाँ 3 भयो। अनि 3 भइसकेपछि अब यहाँ के भयो हेर्नुहोस् त, अब लास्टमा एउटा 7 बाँकी छ। सो सेभेनको लागि अब यदि मैले 3 प्लस 7 गरेँ भने पनि यहाँ के भयो? लेस देन 15 आउने भयो। यो पनि के भयो? मैले अगाडिको ट्राई नै गर्नु परेन, किनकि यही नै डेड इन्ड भयो। त्यसपछि हाम्रो के भयो? अगाडि फेरि मैले ब्याक ट्र्याक गर्दै ब्याक ट्र्याक गर्दै गएँ। अब विथ 3 भयो। अब विथआउट 3 चाहिँ केही पोसिबल सोल्युसनहरू छ कि छैन भनेर म चेक गर्छु। सो त्यसपछि विथआउट 3 चेक गरौँ। विथआउट 3मा अब यो सम त हाम्रो जेरो नै हुने भइहाल्यो। त्यसपछि 3 पछि 5को पालो हो, जसमा चाहिँ विथ 5 मैले ट्राई गर्छु। 5 आयो। 5 आइसकेपछि 5 पछि हाम्रो के छ? 6 छ। सो मैले फेरि यहाँ चाहिँ विथ 6 ट्राई गर्छु। विथ 6 गर्दाखेरि मेरो 11 आउँछ। सो 11 आइसकेपछि यदि मैले 6भन्दा अगाडि 7सँग बढेँ भने सो 6 प्लस 7 चाहिँ हाम्रो के हुन्छ? लेस देन 15 हुन्छ। सो यहाँभन्दा मैले अगाडि बढ्नै परेन है। सो यहाँभन्दा अगाडि म बढ्नै परेन। त्यसपछि म ब्याक आएँ। ब्याक आइसकेपछि मैले फेरि विथआउट 6 ट्राई गरेँ। यो विथआउट 6 ट्राई गर्दाखेरि 5 आयो। यदि मैले 5 पछि अब 6को हामीले ट्राई, विथआउट 6 भइसकेपछि 7को पालो छ। सो भनेपछि 6 प्लस मैले यदि 5 गरेँ भने कति भयो? हाम्रो 11 हुन्छ, जुन चाहिँ के भयो? लेस देन 15 भयो है। सो यहाँभन्दा म अगाडि पनि गर्नु परेन। त्यसपछि हाम्रो के भयो? फेरि ब्याक ट्र्याक गर्दै मैले यहाँ के भयो? विथआउट 5मा आएँ। फेरि विथआउट 5मा आइसकेपछि 0 भयो। अब मैले यहाँ जति पनि एड गरौँ, यहाँ के भयो? हाम्रो जुन 0 प्लस यदि मैले 7 प्लस जुन अब 0 भनेपछि 3 5 भइसकेपछि हाम्रो 6 र 7 बाँकी छ। दुइटै मैले यदि जोडेँ भने पनि, 6 प्लस 7 जोडेँ भने पनि हाम्रो 15 आउँछ। सो यहाँभन्दा अगाडि म गरिनँ। सो हाम्रो के भयो? सोलुसन नै यही भयो, जसमा चाहिँ हामीले सबसेट सम छ नि, जुन सबसेट सम, सो ब्याक ट्र्याकिङ थ्रुबाट चाहिँ हामीले यसरी गर्न सक्छौँ है त सजिलै। सो तपाईँले यहाँ बुझ्नु भएको छैन भने अगाडिको ब्याक ट्र्याकिङको कन्सेप्टवाला भिडियो हेरेर आउनुभयो भने चाहिँ तपाईँले मजाले बुझ्नुहुन्छ। सो हाम्रो यहाँ चाहिँ सोलुसन पायौँ। सो सोलुसन पाइसकेपछि हाम्रो जुन सबसेट चाहिँ के के भयो? सबसेट लेख्दाखेरि हाम्रो जुन फाइनल एन्सर छ, सबसेट चाहिँ हामीले कुन कुन हामीले जुन सबसेट छ, सबसेट लेख्दाखेरि चाहिँ हामीले यो छ नि, हो जुन यो पाथ छ, यो पाथ यसरी हेर्दाखेरि चाहिँ जुन जुन विथ लेखेको छ त्यो त्यो प्लस गऱ्यो भने चाहिँ हाम्रो के भयो? त्यही नै सबसेट हुन्छ। सो फाइनल सबसेट 3 भयो अनि 5 भयो विथ छ, अनि यहाँ विथआउट 6 भने चाहिँ यसलाई इन्क्लुड गर्न परेन, 7 भयो है त। सो 3 प्लस 5 प्लस 7 कति भयो? हाम्रो 15 आयो। सो हाम्रो के भयो? 3, हाम्रो के भयो? 5 अनि 7 भयो है त। सो हाम्रो विथ आएको मात्र लेखिसकेपछि हाम्रो सबसेट सम चाहिँ यति नै भयो है त। सो हाम्रो सबसेट कति आयो? फाइनल सबसेट चाहिँ यति नै रहेको छ।